Namaste and a very warm good evening, everyone. I am Sunita, your host for this beautiful evening. We are excited to have you all here for this special event as we come together to celebrate the premiere of a brand new song called येशु जन्मिनु भयो, that has been born from a heart of worship. Today, we are here to honor God with the voices, our hearts, and through the gift of music. आदरणीय अतिथिगण, सङ्गीत प्रेमी मित्रहरू र यस विशेष अवसरका सबै सम्माननीय दर्शकहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अन्धकारमय जीवनयापन गरिरहेका मानिसहरूलाई ज्योतिको सन्तानको रूपमा रूपान्तरण गर्नलाई परमेश्वरले आफ्नो पुत्र यस संसारमा सित्तैमा दिनुभयो, ताकि सृष्टि गरिएका सम्पूर्ण मानिसहरूको आत्मा अनन्तताको निम्ति जीवन रहोस् भन्ने हेतुले आजको साँझ हाम्रो लागि निकै नै विशेष छ, किनभने हामी येशु जन्मिनु भयो भन्ने एक नयाँ ख्रिस्टीय गीतको प्रिमियरको अवसरका लागि भेला भएका छौँ, जसले हामी सबैको हृदयलाई छुन र प्रभुको आराधनामा नजिक लैजान मद्दत गर्नेछ। So before we dive into the magic of the evening, I want to take a moment to acknowledge some very special people with us this evening. यस कार्यक्रमलाई औपचारिक रूपमा शुद्ध गर्ने क्रममा हामी आसन ग्रहणको क्रममा छौँ। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाली जगतका आदरणीय सर्वोत्कृष्ट तथा कर्णप्रिय स्वरकी धनी आदरणीय सलोमी टिमोथीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको महत्त्वपूर्ण साँझलाई सुन्दर बनाउने हाम्रो आदरणीय कलाकारहरूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। हाम्रो माझमा हुनुहुन्छ नेपाली कलाकारितामा उत्कृष्ट कलाकार आदरणीय अभिषेक श्रेष्ठज्यूलाई र हाम्रो बाजेज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। यसै गीतका निर्देशक आदरणीय गणेश शाहीज्यूलाई पनि यस प्रिमियर सोमा म स्वागत गर्न चाहन्छु। परमेश्वरबाट प्राप्त भएको वरदानलाई आफ्नो सुमधुर स्वरबाट परमेश्वरको महिमा दिन अतुलनीय योगदान पुर्याउनुभएका यसै गीतका आदरणीय गायक तथा सङ्गीतकार शङ्कर थापाज्यूलाई र आदरणीय गायिका अनु चौधरीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। सङ्गीतको क्षेत्रबाट परमेश्वरको महिमा दिन कलम चलाउने अभिप्रेरित हुनुभएका यसै गीतका लेखक आदरणीय सुरेन्द्र दियालीज्यू र प्रड्युसर र सेवक आदरणीय राजु सुन्दासज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। लगायत म्युजिक अरेन्जमेन्टमा सहायता पुर्याउने हाम्रो माझमा हुनुहुन्छ आदरणीय भीषण आचार्यज्यूलाई, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गीतका मिक्सिङमा सहयोग गरिदिनु हुने आदरणीय अशोक महर्जनज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गीतका लागि स्टुडियो प्रदान गरी सहयोग गरिदिनु हुने फिल स्टुडियोका प्रतिनिधिहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यस समय युट्युब मार्फत सहयोग पुर्याउनु हुने भएका हाम्रा डिएमएम नेपाल अफिसियललाई पनि यस समयमा धन्यवाद साथ ताली बजाएर धन्यवाद दिन चाहन्छु। साथै हाम्रा कलाकारहरूलाई उत्कृष्ट देखिनुमा सहयोग पुर्याउनु भएका मेकअप आर्टिस्ट आदरणीय सृष्टि थापाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। साथै क्यामेरा पर्सनमा हुनुहुन्छ आदरणीय विशाल थापाज्यू पनि, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। एडिटर एन्ड पोस्टरमा सहयोग गरिदिनु हुने म आदरणीय विष्णु खड्काज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। लगायतै यस गीतको कोरियोग्राफरमा हुनुहुन्छ आदरणीय मौसमज्यू र उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। Now, can we just take a moment to thank God for this opportunity? यस कार्यक्रमको शुभारम्भ प्रार्थनाद्वारा हामी गर्नेछौँ र सुरुको प्रार्थनाका लागि म भक्तपुर इसाई समाजका पूर्व अध्यक्ष तथा सिनियर पास्टर आदरणीय पासाङ तामाङज्यूलाई यो समय दिन चाहन्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँ सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद नदिकन रहन सक्दैनौँ।
जसले सुन्दर प्राकृतिक सँगसँगै मानव जातिलाई आफ्नै स्वरूप, आफ्ना प्रतिरूपमा बनाउनुभयो र मानिसलाई विभिन्न प्रकारको वरदान पनि हालिदिनु भयो, जसले हाम्रो ओठले, हाम्रो शब्दहरूले तपाईँ परमेश्वरको महिमा र प्रशंसाको लागि मानव जातिलाई बनाउनु भयो। र आज मानिसहरू पापले गर्दा तपाईँलाई बिर्सिएर आफ्ना महिमाको लागि संसारमा तछाड मछाड गरिरहेको अवस्था छ। र विशेष आज यो जुन भिडियोको यो विमोचन कार्यक्रम जुन गर्न लागेको छ प्रभु, यी सबै कार्यद्वारा प्रभु तपाईँको नामको महिमा भएको होस्। हामी प्रत्येकको जीवनबाट र यो देशमा भएका मानिसहरूमा तपाईँ परमेश्वरको उपस्थिति, तपाईँ ख्रीष्ट येशू निर्माण हुनु र तपाईँलाई भेट्नु अति आवश्यक छ। यो आउन लागेको क्रिसमस र आजको कार्यक्रम, यो जति पनि कार्य हुनेछ, यी सबै कुराबाट यो देशबाट तपाईँले आफ्नो महिमा लिनुभएको होस्। धन्यवाद सबै कुरो निम्ति येशू प्रभुको नाममा, आमेन।
म welcome स्पिचको लागि म हाम्रो होसना सेवकाईका सेवक समीर अधिकारीज्यूलाई दिन चाहन्छु यो समय।
सबैजनामा जय मसीह, नमस्कार। डिएमएम नेपाल राजु सुन्दास प्राइभेट लिमिटेडको प्रायोजनमा बनेको येशू जन्मनुभयो म्युजिक भिडियोको विमोचनको प्रमुख अतिथि श्रीमती सलोमी तिमोथीज्यू, अतिथिज्यूहरू, कार्यक्रममा आमन्त्रित वरिष्ठ सञ्चारकर्मी पत्रकारज्यूहरू, हलमा उपस्थित सम्पूर्ण पाहुनाहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। यस गीत तथा भिडियोलाई विमोचनसम्म ल्याउन अतुलनीय योगदान दिनुहुने सम्पूर्ण टिमलाई हृदयदेखि नमन गर्न चाहन्छु। व्यस्त समयको बावजुद पनि हाम्रो टिमलाई माया गरेर यस कार्यक्रममा पाल्नुहुने सबैलाई स्वागत गर्न चाहन्छु। अन्तमा आदरणीय पत्रकारज्यूहरू, फेसबुक, टिकटक, इन्स्टाग्राम र अरू सोसल मिडिया मार्फत यो गीतलाई जति सक्दो चाँडो येशू जन्मनुभयो भन्ने गीतलाई सारा संसारमा पुर्याई सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र आजको यस येशू जन्मनुभयो भन्ने म्युजिक भिडियोको कार्यक्रममा सम्पूर्णलाई म स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। धन्यवाद।
नेपाली इसाई जगतका आदरणीय तथा सर्वोत्कृष्ट तथा कर्णप्रिय स्वरकी धनी आदरणीय सलोमी तिमोथीज्यूको पवित्र बाहुलीबाट आजको गीतको विमोचन गरिदिन हुन म अनुरोध गर्दछु। विगत लामो समयदेखि हजारौँको सङ्ख्यामा उहाँले आफ्नो स्वरबाट परमेश्वरको भजनबाट चर्चा पाइसक्नु भएको छ। म उहाँलाई यहाँ बोलाउन चाहन्छु।
हामी यो लन्च गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी परमेश्वरको हातमा यो म्युजिक भिडियोलाई समर्पण गर्नेछौँ। त्यसपछि बल्ल हामी हेर्नेछौँ, सुन्नेछौँ र रमाउनेछौँ। हामी प्रार्थना गरौँ। हाम्रा सर्वोच्चका परमधन्य परमेश्वर पिता, जो अति उच्चमा विराजमान हुनुहुन्छ, तपाईँलाई येशूको नाममा आदर, भक्ति, महिमा अनि प्रशंसा चढाउँदै हामी तपाईँको पवित्र उपस्थितिको नजिक आएका छौँ। हामी विश्वास गर्छौँ तपाईँ पवित्र आत्माद्वारा हाम्रो बिचमा हुनुहुन्छ। तपाईँले जसरी टिएमएम टिमलाई तपाईँको आराधना गर्नको निम्ति यी नयाँ नयाँ भजनहरू दिइरहनु भएको छ, आज पनि तपाईँले नयाँ दिँदै हुनुहुन्छ। यस गीतमा उहाँ डिएमएम टिम मात्र नभइकन सम्पूर्ण इसाई नेपाली जातिहरू रमाउनको लागि यो क्षण अब तपाईँले हामीलाई तयार गर्दै हुनुहुन्छ। त्यसैले प्रभु, यस म्युजिक भिडियोलाई हामी तपाईँ पिता, तपाईँ पुत्र अनि तपाईँ पवित्र आत्माको हातमा समर्पण गर्दछौँ। तपाईँ लिनुहोस् प्रभु, आफ्नो अभिषेक राख्नुहोस्। तपाईँ येशूको अभिषेक हामी बोल्दछौँ, तपाईँ पवित्र आत्माको अभिषेक बोल्दछौँ, तपाईँ परमेश्वरको हस्तक्षेप बोल्दछौँ। अनि यी गीतहरूद्वारा हाम्रो परमेश्वरको नै महिमा अनि प्रशंसा हाम्रो होइन, हाम्रो होइन प्रभु। हामी घट्न अनि हामी तपाईँ बढ्न आवश्यक छ। दिन तपाईँले के नै सक्छौँ र केवल आराधना बाहेक। त्यसैले जतिले यसमा भोकलहरू दिनुभएको छ हाम्रा भाइ बहिनीलाई तपाईँको अभिषेक बोल्दछौँ। फेरि पनि जति जतिले गीतहरू सुन्छन् उनीहरू अझै आशिषित हुनेछन् र तपाईँलाई महिमा अनि प्रशंसा दिनेछन्। अनि यो भाइ बहिनी जो सिङ्गर्सहरूको जीवनमा, प्रड्युसरको जीवनमा, यो खेल्दै गरेको जतिले अभिनय गर्नुभएको छ, प्रत्येक कलाकारहरूको जीवनमा पनि नयाँ आशिषले तपाईँले भरिदिनुहुनेछ। र यसपालिको क्रिसमस, यसपालिको ख्रिस्ट जन्म, येशू जन्म उहाँहरूको निम्ति विशेष महत्त्व हुनेछ। हामी यही विश्वास गर्दै यो भजनलाई, यो समयलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। लिनुहोस् प्रभु, अब तपाईँ आफै नै महिमित हुनुहोस्। हामी सबै मिलेर भन्नेछौँ येशूको नाममा, आमेन। अब हामी रिलिजको लागि तयार भएका छौँ। आशा छ तपाईँहरू तयार हुनुहुन्छ होला। यस, हुन्छ। रेडी, 1 2 3, रिलिज।
आउटस्ट्यान्डिङ। अनि अर्को सुपर्ब। अनि अर्को? Gorgeous. Okay, yeah, that can be said too. अनि अरू कुनै? मलाई एकदमै राम्रो वर्ड चाहिरहेको छ, एकदमै राम्रो वर्ड। ब्युटिफुल भन्ने चाहिँ एकदमै राम्रो वर्ड हो। खासै भन्नुपर्दा एकदमै सिम्पल छ, मैले त्यही नै सुन्न खोजिरहेको थिएँ। Thank you so much. जस्तै भन्नुभयो ब्युटिफुल वर्ड चाहिँ हाम्रो सबैजनाले बुझ्नुहुन्छ होइन? सबैजनाले बुझ्नुहुन्छ, चाहे उहाँहरूलाई नेपाली आओस्, इङ्ग्लिस आओस् अथवा नआओस्, उहाँहरू सबैजनाले एउटै बुझ्ने वर्ड भनेको चाहिँ ब्युटिफुल हो, हो कि होइन? र हाम्रो परमेश्वरको गीत चाहिँ जहिले पनि ब्युटिफुल नै हुन्छ, हो कि होइन? परमेश्वर आफै नै उहाँ एकदमै ब्युटिफुल हुनुहुन्छ, त्यही भएर उहाँले सृजना गर्नुभएको यो सबै चिज पनि ब्युटिफुल छ। Thank you so much. हजुरहरूको जोस र जाँगर यहाँ देखियो र गीतमा चाहिँ मलाई एकदमै धेरै, अझै पनि मलाई दुईचोटि हेरेर नि पुगेन, तर म घर गएर हेर्नेछु होइन? हाम्रो कहाँ हुन्छ त यो गीत? हजुरहरूलाई थाहा छ यो गीत कहाँ हुन्छ भनेर? कता? नेपाल DMM official पेजमा गएर हामी त्यहाँ हामीले यो गीत भेट्नेछौँ, हो कि होइन? सो मलाई अझै पनि वान्स मोर भन्नु मन थियो, तर म once more, once more, once more भनेर धेरै नै वान्स मोर चाहिँ म घरमै गएर गर्छु। ओके, साँच्चै नै यति आशिषमय गीत हाम्रो माझमा प्रस्तुत गर्नुभएको लागि सम्पूर्ण म टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। It's really a beautiful song. So this event held to usher in the Christmas and New Year season was not just a launch, but a reflection of Nepal's secular values. Since becoming a secular nation in 2007, Nepal has embraced a diverse range of religions and with a growing Christian population of 1.8%. It has long been due for a Nepali Christmas anthem. This song fills that void, bringing a unique and heartfelt celebration of Christmas in a way that resonates with everyone, regardless of faith. The song's blend of traditional Nepali sounds with contemporary rhythms is set to be a hit, bringing people together through music. Raju Sundas, the lyricist, spoke about the importance of unity in celebration. Just as we see new songs being created every year for Hindu festivals like these, Dasai and Tihar, this Christmas song is a humble gesture to give the Christian community a song that can call their own. Ultimately, it's about sharing happiness and celebrating together, he said. The lunch event was filled with excitement and appreciation from attendees who praised the song's message of unity and joy. Music transcends religion and borders. One guest remarked, "This song is a beautiful way to spread the spirit of Christmas across communities, reminding us all that happiness is the true essence of any celebration." With Jesus जन्मिनु भयो now part of the musical landscape, it promises to be a cherished addition to Christmas playlist across the country. The song stands not just as a festive tune, but as a symbol of the inclusivity and shared joy that Nepal, in all its diversity, celebrates. As the event came to a close, the mood was light and cheerful. Light and cheerful थिएन त? थियो? सबैजनाले भन्नुहुन्छ नि होइन, एकदमै चेयरफुल थियो। म हाम्रो कलाकारहरूलाई पनि हेर्दै थिएँ, उहाँहरूको त्यो फेसमा त्यो स्माइल, ब्राइट स्माइल देख्दाखेरि मलाई एकदमै धेरै खुसी लाग्यो। एन्ड हाम्रो त कुरै नगरौँ है, हामीलाई त धेरै नै झन् धेरै नै खुसी लागेको हो। I think सबैजनाको इच्छा पनि पुरा भएको हो कि जस्तो लाग्यो। अब हाम्रो माझमा हाम्रो कलाकार एकदमै ह्यान्डसम होइन, यङ ह्यान्डसम एक्टर हाम्रो माझमा केही शब्दहरू लिएर आउँदै हुनुहुन्छ। So we are all excited to hear something from you.
यहाँ आउनुभएको सबै उपस्थित हुनुभएकोलाई welcome. Thank you so much for coming. हजुरहरूको व्यस्तताको हुँदाहुँदै पनि हजुरहरूले आफ्नो टाइम निकालेर आइदिनु भयो, हाम्रो यो एउटा मिठो प्रस्तुति हेरिदिनु भयो होइन। सो कस्तो लाग्यो गीत फर्स्ट अफ अल? खै त साउन्ड पुगेन हो। सो यस क्रिसमस आउँदैछ है, सो हामीले एउटा मिठो गीत ल्याएको छौँ येशूको नाममा।
सो म एज अ हिन्दू भए पनि I'm really really एकदमै कनेक्टेड छु क्रिस्चियनसँग, because मेरो साथीहरूदेखि लिएर उहाँहरूको प्रवचन, उहाँहरूको लेक्चर, जसले गर्दाखेरि लाइफलाई एकदम इन्फ्लुएन्स हुने कुराहरू छ। एकदम स्पिरिचुअली, म अलिकति स्पिरिचुअल मान्छे पनि हो होइन। सो त्यसले गर्दाखेरि I'm really connected क्रिस्चियनिटीमा होइन। सो आखिरमा जे भए पनि रगत त्यही हो, सबैको बग्ने रातै हो होइन। So I believe in unity in diversity. So thank you. अनि कामको कुरा गर्दाखेरि, काम गर्दै जाँदाखेरि मैले एकदम राम्रो टिम पाएँ। फर्स्ट अफ अल चाहिँ म एकदमै आभार छु हाम्रो शङ्कर दाई र देवेन्द्र दाई, जसले गर्दाखेरि मैले यो मिठो गीत पाएँ, राम्रो मान्छेहरू चिन्नु पाएँ, एउटा पोजिटिभ औरा अझै मैले पाएँ, किनकि औराले नै औरालाई तानिन्छ होइन। त्यो हाम्रो जहाँ पनि लेखिएको छ, चाहे त्यो बाइबल होस् या हाम्रो Bhagavad Gita. So I really respect that line भनौँ होइन। सो सुटिङको क्रममा कतिपय कुराहरूलाई एनर्जीले धेरै फरक पार्छ। सो हाम्रो डिरेक्टरजी हुनुहुन्छ हाम्रो गणेशजी, जसले हामी एक्टरहरूलाई निखार्नुभयो, सँगसँगै टिम, जसले गर्दाखेरि हामीभित्र भएको कलाकारिता देखिन्छ, हाम्रो कोरियोग्राफरदेखि लिएर। र mainly I would like to thank हाम्रो राजु दाई, हाम्रो Raju sir. He is the real super hero of this team, of this work भन्न चाहन्छु, because हामी कहिलेकाहीँ आलस्य भएर बस्दाखेरि पनि, because तपाईँहरूले देखिहाल्नुभयो होला होइन, हाम्रो गीत एकदम एनर्जेटिक छ होइन। हेर्दाखेरि 3-4 मिनटमा सक्यो होला, तर अभियसली हाम्रो बिहानको 6 बजीदेखि बेलुकाकै 6 बजेको थियो होला सायद होइन। So it was very very energetic. त त्यसको लागि त्यो एउटा के भन्ने त्यसलाई, एउटा एनर्जी बिल्डअप गरिराख्नु लागि एउटा मान्छेको ऊर्जा चाहिने रहेछ क्या। सो त्यसको लागि चाहिँ हामीसँग ब्याकअपको लागि जहिले पनि हाम्रो राजु दाई हुनुहुन्थ्यो, उहाँको एनर्जी नै यस्तो थियो कि ल गरौँ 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 भनेपछि होइन, ल के छ Abhishek, how you, let's do it, let's do it भनेपछि त्यो आफै गरौँ भनेर ए खुट्टा दुखिसक्यो तर बाल छैन होइन, बवाल डान्स गऱ्यो। सो टिमले गर्दाखेरि धेरै फरक पर्छ। So I really enjoyed this project. त्यो सँगसँगै अब धेरै बोल्नु चाहिनँ because हामीसँग अरू मान्छेहरू पनि हुन्छ होइन। तर मेरो लाइफमा मैले भिडियोहरू गर्दै जाँदा, काम गर्दै जाँदाखेरि जेन्युनली आफ्नो कामबाट के देखाउनु खोज्दा खोज्दै एउटा यो येशूको नाममा येशू जन्मिनु भएको गीत पनि जोडिएको छ। I think यति गरेपछि मैले मेरो लाइफमा केही प्राप्त गरेँ भन्ने म आफूलाई फिल भएको छ होइन। So this is enough for me. So thank you so much, thank you so much all of you आइदिनु भएकोमा।
सो कलाकारकै क्रममा, एक्टरकै क्रममा अब हामी एक्ट्रेसबाट पनि, हाम्रो यो गीतको एक्ट्रेसबाट पनि केही सुन्न चाहन्छौँ फर्स्टमा।
येशू जन्मनु भयो गीतको विमोचनमा पाउनुभएको आदरणीय, मैले एकदम धेरै रेस्पेक्ट गर्ने आदरणीय प्रमुख अतिथि म्यामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज आउनुभयो। अनि प्रमुख अतिथि अनि अतिथिज्यूहरू अनि पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्णलाई म देवी सारा हन्नाबादीको तर्फबाट जय मसीह नमस्ते भन्न चाहन्छु। यो गीतमा चाहिँ एक्ट गर्न पाउँदा चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ, किनभने म्युजिक भन्ने कुरा चाहिँ वादी समुदायको चाहिँ नसा नसामै बगेको जस्तो लाग्छ मलाई, किनकि सायद तपाईँहरूलाई थाहा नै छ होला, हाम्रो चाहिँ वादी भनेको वाद्य वादनबाट निस्केको नाम, लास्ट नेम चाहिँ वादी भएर आएको। अनि यो देश, यो नेपालको चाहिँ पहिलो के अरे सङ्गीतकार अथवा पहिलो म्युजिकल पिपुल भनेर पनि हाम्रो वादी कम्युनिटीलाई चाहिँ हुन्छ नि भनिन्छ। र यो सिचुएसन्समा चाहिँ लाइक हुन्छ नि लाइट हाउसमा हुर्किँदै गर्दाखेरि मैले राजु अङ्कलको थ्रुबाट चाहिँ धेरै म्युजिक भिडियोहरूमा पनि हुन्छ नि आफ्नो कला देखाउने मौका पाएँ। अनि म धेरै धन्यवाद दिन चाहन्छु राजु अङ्कललाई र डिएमएम नेपाल टिमलाई। अनि त्यसपछि चाहिँ यो म्युजिक भिडियोमा चाहिँ सुरुदेखि नै यो गीत अङ्कलले लेखिसकेपछि म्युजिक हाल्दादेखि नै म यसमा चाहिँ सहभागी छु। अनि गणेश सरले पनि अलिअलि म्याम कस्तो भयो यसो सुनेर भन्नु होला नि भनेर भन्नुहुन्थ्यो। अनि त्यो थोरै थोरै सुरुमा त्यो ड्राफ्ट मात्रै हुँदाखेरि नै मलाई चाहिँ सुन्न बित्तिकै नाचौँ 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 भइहाल्थ्यो। अनि जब यो गीत निस्क्यो अनि मैले आफैले पनि यसमा अलिकति एक्ट गर्ने मौका पाउँदाखेरि चाहिँ म एकदम धेरै म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको जन्मदिन त्यत्तिकै महान छ अनि उहाँ जन्मिनु भयो ताकि हामीले नयाँ जीवन पाओस् भनेर। अनि मेरो चाहिँ लाइट हाउस अनि राजु अङ्कल अनि जतिजना मान्छेहरू यहाँ हुनुहुन्छ सायद प्रायः सबैजनाले चाहिँ मलाई नयाँ जीवन दिनुभएको छ। अनि यो नयाँ जीवन सँगसँगै यसरी नाच्न पाउँदा म एकदम धेरै खुसी छु। अनि यो गीतले चाहिँ एकदम धेरै उत्साह दिएको छ अनि मलाई आशा छ तपाईँहरूलाई पनि दिनेछ। अनि म विश्वास गर्छु कि यो गीतले चाहिँ विभिन्न नेपालभरिको विभिन्न चर्चहरूमा चाहिँ यो गीत बज्नेछ भन्ने म आशा गरेको छु, किनकि मैले धेरै अब क्रिस्चियन भएको त अब 20 वर्ष पुग्यो, अस्ति मङ्सिरदेखि चाहिँ, सरी यो मङ्सिरदेखि चाहिँ 20 वर्ष पुग्यो। अनि यो क्रिस्चियन भएको यो जति पनि जर्नी छ, यो जर्नीमा मैले धेरै वर्सिप सङहरू सुनेको छु, धेरै डान्सिङ सङहरू सुनेको छु चर्चहरूमा, तर यतिको एनर्जेटिक सङ चाहिँ मैले सुनेको थिइनँ। र यो सङले चाहिँ धेरै हामीमा चाहिँ ऊर्जा थपेको छ। र अब आउने क्रिसमसमा पनि मैले चर्चमा पनि भनिसकेँ, यो गीतमा चाहिँ हामीलाई नै नाच्न दिनु ल भनेर। सो त्यो भएको कारणले गर्दाखेरि अनि मलाई आशा छ यहाँ जतिजना तपाईँहरू पाल्नुभएको छ यो गीतलाई तपाईँहरूले चाहिँ आफ्नो जति पनि सोसल मिडिया साइट छ, तपाईँहरूको जति पनि आफ्नो क्षेत्र छ, चर्चहरूमा पनि तपाईँहरूले चाहिँ यो सङ्ग्सलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्छ त्यसलाई दिनुहोला, ताकि सबैजनाले सुन्न सक्नुभएको होस् र सबैजना नाच्न सक्नुभएको होस् यो सङ्गमा भन्दै यति भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
एकदमै एनर्जेटिक पर्फर्मेन्स, उहाँले भन्नुभएको सबै कुराहरू चाहिँ हजुरहरूले सुन्नुभयो नि? सबैजना सुन्नुभयो? ओके, मलाई पछाडिकोबाट अलिकति ताली आइरहेको थिएन, so I was checking. Okay, ढिलो नगरी म यो समय फेरि हाम्रो गायक तथा सङ्गीतकार शङ्कर थापाज्यूलाई दिन चाहन्छु, उहाँको केही शब्दहरू राखिदिनु हुनका लागि।
जन्मनु भयो येशू, उज्यालो भयो सारा जगत। सम्पूर्णलाई जय मसीह, नमस्कार। आज यो साँच्ची नै मेरो लागि चाहिँ एकदम विशेष दिन बन्न गएको छ। I am very excited अनि एकदमै खुसी छु, ह्याप्पी होइन भने जस्तै। सर्वप्रथम आजको यस येशू जन्मनु भयो भन्ने गीत, म्युजिक भिडियो अथवा वर्सिप सङको यस विमोचन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको आजको प्रमुख अतिथि हामी सबैको अत्यन्तै आदरणीय प्रिय सलोमी दिदीलाई एकदमै धन्यवाद, नमन गर्न चाहे। जय मसीह फेरि पनि। र यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पर्सनली मैले धेरैजनालाई चिन्दिनँ, तर पनि धेरै परमेश्वरका जनहरू हुनुहुन्छ जसले परमेश्वरको राज्यको लागि अहोरात्र आफ्नो सेवा दिइराख्नु भएको छ, खट्नु भएको छ। अगुवाजनहरू, पास्टरज्यूहरूमा पनि एकदम जय मसीह, नमस्कार। विशेष गरी धन्यवाद राजु मामा, उहाँ चाहिँ जहिले पनि हामी सबैको प्रेरणाको स्रोत बन्नु भएको छ। हुन त मैले यो गीतमा उहाँसँग पहिलोचोटि सहकार्य गर्ने मौका पाएँ, तथापि पनि म कतै न कतैबाट उहाँको कामसँग, उहाँको चाहिँ टेलिभिजनको त्यो वचनहरूसँग कनेक्टेड छु। उहाँको एकदम एक्साइटेड, एनर्जेटिक एउटा वर्सिप, त्यो परमेश्वरको वचन बाँड्दा पनि मानिसमा चाहिँ एउटा उत्साह पैदा गर्ने एउटा सामर्थ्य परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। आजको यो कार्यक्रम उहाँकै हातमा हामी समर्पण गरिसकेका छौँ। हामीले परमेश्वरको उपस्थिति पनि थाहा गरिसकेका छौँ। आज विशेष गरी हाम्रा मिडिया जगतका साथीभाइहरू अलिक अचम्म पनि पर्नुभएको होला, धेरै सांसारिक गीत सङ्गीतमा सङ्गीत भन्ने एउटा सङ्गीतकार यसरी क्रिस्चियन जगतमा पनि देखा परेको छु। सर्वप्रथम त म परमेश्वरसँग क्षमा माग्छु, किनकि मैले आजसम्म मेरो करियरमा 2000 भन्दा बेसी गीत रेकर्ड गराइसक्दाखेरि यसरी परमेश्वरको महिमाको लागि योगदान दिन पाएको यो मेरो तेस्रो गीत मात्रै हो। र यसरी यो विमोचन गरेर यति धेरै अग्रज व्यक्तित्वहरूमा साक्षात्कार हुने मौका पनि दिनुभयो। यसको लागि DMM Nepal, विशेष गरी म राजु सुन्दास मामालाई नै धन्यवाद दिन चाहन्छु, किनकि सबै कुरामा जोड्ने उहाँ हुनुहुन्छ। अब मैले यतिखेर धन्यवाद भन्नै पर्छ, एउटा गीत बन्दै गर्दाखेरि एकजनाको मात्रै ह्यान्डवर्क हुँदैन, धेरैजनाको अत्यन्तै अब्बल हातहरू त्यहाँ जोडिएको हुन्छ। जस्तै यसलाई एउटा जीवन दिनको लागि सुरुवात गर्नुभयो गीतकार हाम्रो सुन्दर दियालीज्यू, अनि राजु मामाको पनि शब्द छ, अनि त्यसलाई मैले सङ्गीत भर्ने मौका पाएँ। त्यसको लागि हाम्रो डिरेक्टर साहब गणेश शाहलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ राजु मामासँग कनेक्टेड भइराख्नु भएको, सायद उहाँको मार्फत पनि म अलिक नजिक हुन पाएँ होला। So that thank you Ganesh sir. अनि त्यसै गरी अब गीतलाई जसरी यो अहिले अघि कुरा आयो, यति धेरै एनर्जेटिक गीत चाहिँ नेपाली गीत सङ्गीतमा छैन नै, किनभने यो मेरो भनाइ होइन, यो वाद्यवादक जसले गीतमा लाइभ म्युजिसियन बाजा बजाउनुहुन्छ उहाँहरूको भनाइ हो। हाम्रो यो गीतमा अहिलेको एकदमै लोकप्रिय रिदमिस्ट भुवन गन्धर्व भाइ हुनुहुन्छ।
उहाँले यो गीतमा ढोलक बजाउँदाखेरि यो जाडो याममा उहाँको पसिना छुटेको थियो। 6वटा गीतमा बजाएको इनर्जी एउटै गीतमा युज भयो। दाइ कस्तो फास्ट बिटमा बनाउनु भएको भनेर भन्नुभयो। यो फास्ट बिटको परिकल्पनाकार पनि हाम्रो राजु मामा हुनुहुन्छ। उहाँले मलाई केही एकदमै फास्ट लेभलका गीतहरूको केही एउटा चाहिँ नि देखाउनु भयो र मलाई यो गीत यो प्रकारको चाहिएको छ। अब यो चाहिँ मैले केही समय अगाडि मेरो एउटा दुईवटा गीत सुन्नुभएको रहेछ उहाँले, अनि यो चाहिँ शङ्कर सरले नै गर्न सक्नुहुन्छ भन्ने उहाँलाई पनि एउटा आत्मविश्वास भयो होला सायद, कि के हो मामा? अनि फेरि अर्को पनि त्यो गीत बन्दै गर्दाखेरि उहाँको परिकल्पना कस्तो थियो भने, यो येशू जन्मनुहुन्छ, किन हामी क्रिसमस मनाउँछौँ, प्रभु जन्मिनु भएको उद्देश्य के हो र यो अहिलेको जेनेरेसनले कस्तो म्युजिकलाई फलो गरिराख्नु भएको छ। हो, हामी वर्सिपमा एकदम साइलेन्सली, स्लोली, एकदम डिसेन्ट भएर केही गीतहरू हामी चाहे भजन होस् चाहे वर्सिप सङहरू होस् गाउँछौँ होइन। तर यो गीत यति तडक भडक र यति चाहिँ उत्साहित किन छ भन्दा पहिलो कुरा त येशू जन्मनु भयो यो संसारमा। हामी यसै पनि येशूलाई यो संसारको ज्योति भनेर चिन्छौँ। सबै धर्म समुदायको मानिसहरूले पनि यो कुरा स्वीकार गर्नुहुन्छ। सो हामी त झन् स्वीकार गर्छौँ नै कि मुक्तिदाता येशू संसारमा किन आउनुभयो भन्ने कुराहरूको विशेष गरी यो गीतले बयान गरेको छ शब्दले। अनि त्यसपछि यो उत्साह, यो उत्सव हो है, यो उत्सवलाई चाहिँ नि हामीले चाहिँ नि उत्साहित ढङ्गले चाहिँ नि मनाउनुपर्छ र हर्ष उल्लासलाई जब हामी पस्किन्छौँ त्यो चाहिँ एउटा डान्सिङ एनर्जेटिक रमाइलो चाहिँ हुनुपर्छ। किनभने कोही जन्मिँदा त हामी खुसी हुन्छौँ, त संसारको ज्योति, संसारको मुक्तिदाता यो संसारमा विभिन्न उद्देश्य बोकेर हामीलाई मुक्ति उद्धार दिनलाई यो संसारमा आउनुभयो भने चाहिँ यो कुरा बुझ्न हामीलाई पनि धेरै समय लाग्यो है। तर अब परमेश्वरको अनुग्रह यसरी नै बढ्दै जाओस् यो देशमा र हरेकले मुक्ति उद्धार पाओस् भन्ने राजु मामाको लगायत हामी सबैको उद्देश्य हो है। सो यो गीतमा मैले अघि भन्दै थिएँ जोडिएका व्यक्तित्वहरू, त्यसरी हाम्रो गीत मैले सङ्गीत गर्ने अवसर पाएँ। अनि सङ्गीत गर्ने क्रममा चाहिँ अभियसली डमी बनाउनु पर्ने हुन्छ है। डमी बनाउँदाखेरि मैले गाएर पठाउँदाखेरि सम्भवतः यही डमी भोकललाई गाउन लाउनु पाए हुन्थ्यो भने म गाउने तयारीमा थिइनँ, किनकि अझै मभन्दा राम्रो गाउने सिङ्गरहरू धेरै हुनुहुन्छ होइन। म जहिले पनि एप्रिसिएट गर्छु, किनभने ट्यालेन्टलाई जहिले स्वीकार्नै पर्छ हामीले है। अनि भन्दाखेरि होइन यो यही भोकल चाहिँ सुट भए जस्तो छ भन्ने कुरा भएपछि why not, यो मेरो लागि पनि मौका हो भन्ने मैले बुझेँ। अनि परमेश्वरको महिमाको लागि पछि हट्ने कुरै भएन है। सो मैले गाउने मौका पाएँ। यसमा हाम्रो क्रिस्चियन जगतकै अहिले सर्वाधिक लोकप्रिय उहाँलाई चाहिँ भारतीय गायिका अनुराधा पौडेलको संज्ञा पनि दिइन्छ। हाम्रो बहिनी हुनुहुन्छ अनु चौधरी, उहाँले पनि साह्रै मिठो गरी गाइदिनु भयो है। त्यसै गरी चाहिँ हाम्रो एरेन्जर भाइ हुनुहुन्थ्यो विश्वम आचार्य, जो अहिलेको पछिल्लो समयमा अत्यन्तै व्यस्त र अत्यन्तै उत्कृष्ट एरेन्जमेन्टद्वारा गीतलाई सिँगार्ने काममा अहिले अब्बल साबित हुनुभएको युवा पुस्ताको एउटा होनहार प्रतिभा हो। भाइलाई पनि मैले धन्यवाद दिनैपर्छ। सो अनि यो गीत सबै भइसकेपछि, वाद्यवादनका कुराहरू भइसकेपछि फाइनली स्टुडियोमा जब हामी गीत तयार भएपछि मिक्सिङ एन्ड मास्टरिङको कुराहरू आउँछ। हाम्रो अशोक महर्जन सर, धेरै गीतहरू उहाँको चाहिँ एउटा, thank you Ashokji, उफ्रिनु भयो। उहाँको एउटा हात यस्तो हात हो, हामीले धेरै रफ गाउँछौँ तर त्यो रफ गायनलाई पनि प्रविधिको प्रयोगद्वारा धेरै सुदिन र अझै बुस्टिङ बनाइदिने काम चाहिँ उहाँले गर्नुहुन्छ। So thank you Ashok sir, यो गीतमा धेरै मेहनत गरेर मलाई हतपत आफ्नो स्वरै मन पर्दैन, बोल्दा पनि ड्राई आइरहेछ है। त उहाँले धेरै मेहनत गरेर यतिको मिठो बनाइदिनु भयो। अनि हाम्रो कुमार केसी सर जो रेकर्डिङमा हामीलाई साथ दिनुभएको फिल्म स्टुडियोका उहाँहरू अशोक सर र कुमार सर चाहिँ उहाँहरूको आफ्नै स्टुडियो हो, दुईजना पार्टनरसिपको त्यो स्टुडियोमा हामीले काम गर्न पायौँ। उहाँलाई पनि धन्यवाद भन्न चाहेँ। अब यो गीतलाई अझै हाम्रो परिकल्पना चाहिँ भोजपुरीमा पनि बनाउने थियो, बन्छ मामा? हुँदैछ। ओ thank you so much. अनि यो गीतको चाहिँ खास बिट, यो बिटको परिकल्पना चाहिँ हामीले तराई भेगलाई विशेष गरी टार्गेट गरेर गरेको थियौँ, किनकि तराईको मान्छेहरू अलिक चटपटा र तडक भडक म्युजिक सुन्न बढी मन पराउनुहुन्छ। सो त्यो ठाउँमा पुग्यो भने चाहिँ यो गीतद्वारा पनि त्यहाँका मानिसहरूलाई परमेश्वरमा त्यो परमेश्वर जन्मिनु भएको एउटा रमाइलो मात्रै छैन, यहाँ मिनिङ छ। ध्यान दिएर हामीले शब्दमा ध्यान दियौँ भने परमेश्वरले के को लागि सृष्टिमा आउनुभयो र उहाँले हाम्रो लागि के के गर्नुभयो र के के गर्न चाहनुहुन्छ यदि हामी फर्केर उहाँमा गयौँ भन्ने कुराहरूको धेरै कुराहरू बयान गर्नुभएको छ। सो thank you गीतकारज्यूलाई विशेष गरी। अब मैले धेरै बोल्दाखेरि बोरिङ हुन्छ होला, सायद हामीले भिडियो पनि हेऱ्यौँ, यहाँहरूले पक्कै पनि सबैले आफ्नो ठाउँबाट एकदम मिठो एकदम हार्डवर्क गर्नुभएको छ। अभिषेक भाइको कुरै नगरौँ है, अनि हाम्रो हन्ना म्याम, अनि बिना राउत बहिनी, हाम्रो डिरेक्टर साहब गणेशजी लगायत जो जो पनि यो गीत र भिडियोमा इन्भल्भ हुनुभएको छ उहाँहरू सम्पूर्णलाई म गायक सङ्गीतकार शङ्कर थापा स्माइलको तर्फबाट फेरि पनि धन्यवाद। र यहाँ आएर यो गीतलाई यति धेरै इन्जोय गरिदिनु भएको छ, यो गीतलाई मनन पनि गरिदिनुहोस्, एउटा रमाउने त छँदैछ कारण, त्यो सँगसँगै यो गीत एउटा मिनिङफुल म्यासेजफुल पनि बन्न सकोस् र परमेश्वरको राज्यमा धेरै अझै पनि आउन बाँकी रहेका अन्त्यको दिनको नजिक हामी छौँ भन्छ बाइबलले। सो अन्त्यको दिनसम्म कोही पनि यस्तो व्यक्ति यो संसारमा नहोस् जसले प्रभु मैले तपाईँको बारेमा सुन्नै पाइनँ र छोडिने दिन आउँछ, उठाइ लाने दिन छ, छोडिने पनि छ। त्यो समयको लागि यसरी दिलबाट परमेश्वरको महिमाको लागि आफ्नो उद्देश्य एउटा परमेश्वरले जुन वचन प्रचारको लागि दिएको मानिसले यसरी गीत सङ्गीतबाट पनि अर्को बल जोड लगाएर परमेश्वरको सेवामा यसरी होमिनु भएको छ। उहाँलाई फेरि पनि विशेष गरी धन्यवाद। राजु मामा, पास्टर गुरुबा पनि भन्छु कहिले म, कहिले अब यो सङ्गतमा धेरैजनाको मामा भएको हुनाले मेरो साथीभाइले मामा भनेपछि मैले पनि मामै भन्नुपर्छ भन्ने लागेर भने, त्यसको लागि केही तलमाथि भए क्षमा चाहन्छु। र यहाँ उपस्थित भएर यसरी उत्साहित भरेर यो परमेश्वरको महिमाको लागि तयार पारिएको यो म्युजिक भिडियोलाई तपाईँ पत्रकार मित्रहरूले पनि आफ्नो क्षेत्रबाट यसलाई सपोर्ट लेखिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ, देखाइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यहाँ सम्पूर्णलाई धन्यवाद। जय मसीह, नमस्कार।
सङ प्रिमियर कार्यक्रममा लगभग हामी अन्त्यतिर आइपुगेका छौँ। हामी सबैलाई पूर्ण अन्तिम चरणमा छौँ र सबैजनालाई म पूर्ण एकपटक फेरि पनि स्वागत गर्न चाहन्छु र फेरि पनि गीतको केही शब्दहरू राखिदिनका लागि अब म यो समय फेरि पनि म इसाई जगतका आदरणीय तथा सर्वोत्कृष्ट तथा कर्णप्रिय स्वरकी धनी आदरणीय सलोमी तिमोथीज्यूलाई दिन चाहन्छु केही गीतका केही शब्दहरू राखिदिनका लागि।
फेरि पनि यहाँहरू सबैलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। सर्वप्रथम आदरणीय पास्टर राजु सुन्दासज्यूलाई धेरै धेरै बधाई। म त उहाँलाई भाइ भन्छु अनि जिस्किरहन्छु उहाँसँग। हुन त उहाँ विवाहभन्दा अगाडिदेखि उहाँलाई भेटेको सानैदेखि नै, त्यसैले गर्दा मलाई एकदम भाइ लाग्छ, म उहाँलाई भाइ नै भन्छु। अनि उहाँको बाबालाई पनि धेरै धेरै उहाँलाई पनि बधाई भन्न चाहन्छु। अनि विशेष राजु सर, जसले चाहिँ एकदमै एकाग्र भइकन यस क्षेत्रमा लागिरहनु भएको छ। अनि यो मलाई लाग्छ चौथो उहाँको म्युजिक भिडियो हो। अनि प्रत्येकपल्ट यसरी आइकन सहभागी हुनलाई उहाँले मौका दिनुभएको छ, जसको लागि म हाम्रो परमेश्वरलाई अनि यस सम्पूर्ण DMM टिमलाई म धन्यवाद भन्न चाहन्छु। अनि आजको यस गीतमा हाम्रो आजको यस विशेष गीतको गायक हाम्रो शङ्कर थापा स्माइल भाइले भन्नुभयो 2000 गीतपछि उहाँले चाहिँ क्रिस्चियन गीत प्रभुका भजन बनाउनु भएको लाग्छ। मलाई यसमा यो गीतमा जुन सन्तुष्टि तपाईँले पाउनुभएको छ 2000 भन्दा बढी भयो कि है, this is the most है। मलाई फिल भएको कुरो यसले जीवन दिन्छ, जीवन दिने भजन बनेको छ, जीवन दिने गीत बनेको छ है। अनि यो जीवन दिने गीतलाई सम्झिँदाखेरि मलाई एउटा सानो भर्स, एउटा सानो पद पढ्छु। यो यशैया 12:3 एउटा लेखिएको छ, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। आमेन। फेरि पनि भन्छु, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। यो भरिएर पोखिएको है, एउटा जुन एउटा उहाँ ईश्वरले दिनुभएको वरदान छ, त्यो वरदान चाहिँ उहाँले आफै भित्र मात्रै राख्नु भएन। त्यो वरदान भर्दै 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 गयो, भर्दै गयो, अन्तमा गएर त्यो वरदान भरिएर पोखियो। अब भरिएर पोखिएको त्यो इनारबाट चाहिँ, भरिएकोबाट चाहिँ अरू धेरैले आशिष पाउनेछ। जसले बनाउनु भयो, रचना गर्ने पनि आशिष पाउनुहुनेछ, स्टुडियोले पनि निश्चय नै आशिष पाउनेछ, मण्डलीले निश्चय नै आशिष पाइरहेको छ।
यो त चौथो हामीले सुनिरहेका छौँ। म विश्वास गर्छु आजको एक्टर एक्ट्रेस अनि जतिजना यसमा सहभागी हुनुहुन्छ सम्पूर्णले यस्तो अचम्मको आशिष पाउनुहुनेछ। यो चाहिँ त्यो आशिषको इनारबाट भरिएर पोखिएको छ, जसको काम चाहिँ हाम्रो आदरणीय गायकबाट परमेश्वरले गर्नुभएको छ। यसमा हामी सहभागी हुन पाउनु, हामी यस रुममा भएकोहरू हामी धेरै नै आशिषित छौँ। परमेश्वरले हाम्रो भाइको सेवकाईमा अझै प्रशस्त प्रशस्त आशिष दिँदै जाउँ र आउँदो समयमा हामी विश्वास गर्छौँ अझै उहाँले आफ्नो महिमा लिनुहुनेछ। अनि अर्को मलाई साह्रै मन परेको कुरा, यहाँ भाइ पनि अनि प्रभुलाई चिनेको व्यक्ति हुनुहुन्छ। हाम्रो अनु नानी, अनु चौधरी पनि उहाँ प्रभुलाई चिनेको एउटा पास्टरको छोरी हुनुहुन्छ। अति अति राम्रो। उहाँको भोकल चाहिँ बनाइएको भोकल होइन, यो चाहिँ भित्रबाट आएको, यसलाई गिफ्टेड भन्छ नि, वरदान पाएको भोकल उसको छ। मैले पहिलोपल्ट उहाँको सुन्दाखेरि थाहा गरेको। उहाँको पहिलो नेपाल काठमाडौँमा आउँदाखेरि एउटा क्रिसमसको गीतै गर्नुभएको थियो हाम्रो स्टुडियोमा, एकता साङ्गीतिक परिवारको सानो एउटा स्टुडियो छ, त्यो स्टुडियोमा उपासना मल्टिमिडिया भनेर हामी त्यो सानो प्रभुको कामहरू गर्ने गरेका छौँ त्यहाँ पनि। अनि त्यहाँ पहिलोपल्ट काम गर्दा उहाँको स्वर सुन्दाखेरि यति मृदुलय, अनि यो भोकल चाहिँ बनाइएको एकदम निखारेको भन्छ नि, एउटा प्र्याक्टिस गरेर त्यो पनि होइन, यो त माथिबाटको त्यो भरिएर पोखिएको आवाज हो त्यो। अनि भाइको भोकलमा पनि मैले त्यो महसुस गर्न सकेँ। अनि यसले चाहिँ गाउनेलाई बजाउनेलाई मात्र नभइकन सुन्नेको हृदयलाई पनि यति शान्ति गराउँछ कि जसबाट हाम्रो परमेश्वरको महिमा हुन्छ निश्चय नै। अनि प्रभु येशू यस संसारमा आउनुभएको 2033 सम्मको एउटा ठुलो स्लोगन छ होइन, हामी सबै मिलेर छ के भन्छ, हामी सबै मिलेर के गर्छौँ त गस्पलको पोभर्टीलाई हामीले चाहिँ त्यसलाई निराकरण गर्छौँ भनेर एउटा स्लोगन छ। त्यो स्लोगन चाहिँ यो गीतले पनि पुरा निश्चय नै गर्नेछ। र यस गीतबाट परमेश्वरको आफ्नो धेरै धेरैमा उहाँले आफ्नो महिमा लिने हुनेछ, यो विश्वास आशा गर्दै यो दिनुभएको समयको लागि म यहाँप्रति धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
We have nearly come to the end of an incredible journey through music. It has been a pleasure sharing the premiere of a song, येशु जन्मिनु भयो, with all of you. We hope this beautiful song has inspired you, lifted your spirit, and took you more closer to God. A huge thank you to the whole team for the incredible and beautiful song and for tuning in. Remember to like, share, and subscribe and spread the love of Christ through this special song. आदरणीय अतिथिगण, सङ्गीत प्रेमी मित्रहरू र यस विशेष अवसरका सबै सम्माननीय दर्शकहरू, आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका निम्ति हामी आभारी छौँ। प्रभुको आराधनामा समर्पित यो नयाँ गीतले हजुरहरू सबैलाई आशिष दिएको छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो समय म भोट अफ थ्याङ्क्सको लागि दिन चाहन्छु, हाम्रो आदरणीय राजु सुन्दासज्यूलाई म दिन चाहन्छु।
यीशुको अर्थ चाहिँ मुक्तिदाता हुन्छ। संसारमा यीशुको नाम नै काफी छ, किनकि यीशुको अर्थ चाहिँ मुक्तिदाता हुन्छ। यीशु डिसेम्बर 25 तारिक मानव जातिलाई मुक्ति दिन जन्मनुभयो अनि त्यही कुरा हामीले सङ्गीत मार्फत बाहिर ल्याएका छौँ। अब ट्रेन जतिसुकै शक्तिशाली भए पनि, ट्रेन जतिसुकै लामो भए तापनि ट्रेन लिकमा भएन भने ट्रेन कहिले पनि गन्तव्य पुग्न सक्दैन। त्यस कारणले यो यीशु जन्मनु भयो भन्ने गीत ट्रेनको रूपमा आएको छ। अब लिक चाहिँ मैले आदर गर्ने पत्रकार दाजुभाइ दिदीबहिनी, यदि पत्रकारको सहयोग र साथ मैले पाएन भने यो ट्रेन क्र्यास हुन्छ। त्यस कारणले अन्तमा प्रोड्युसरको नाताले सबजनालाई अनुरोध गर्न चाहन्छु, यो ट्रेन म तपाईँको हातमा छोड्छु। यो ट्रेनलाई अब तपाईँले लेखेर हुन्छ, टिकटकमा हालेर हुन्छ, न्युजको मुनतिर हाम्रो युट्युबको लिङ्क जोडिदिएर हुन्छ, कृपया गरी यसलाई अगाडि बढाइदिनु। यदि तपाईँको साथ र सहयोग मैले प्राप्त गरिनँ भने ट्रेन रोकिन्छ। अनि तपाईँहरू हाँसेको देख्दा र क्यामेरा चलाएको देख्दा, घरिघरि मेरो फोटो खिचेर देख्दाखेरि यो ट्रेन धेरै टाढा जस्तो जान्छ जस्तो लाग्छ मलाई, धेरै टाढा जान्छ। यो भारत जाला, यो अमेरिका जाला। अनि मिडिया मात्र यस्तो एउटा शक्तिशाली हतियार हो। यसको लागि अमेरिका जान भिजा चाहिँदैन, एरोप्लेन टिकट जाँदै चाहिँदैन, युट्युबमा राख्न साथ क्लिक्क यो अमेरिकामा जान सक्छ। त्यस कारण यसको लागि इन्टरभ्यू चाहिँदैन। त्यस कारणले मित्र साथीहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बिना भिजा, बिना इन्टरभ्यू, बिना एरोप्लेन यो गीतलाई क्यारी गरेर पुऱ्याइदिनु होला। मेरो अनुरोध तपाईँमाथि छ। अन्तमा मेरो साथी मित्र गोपीज्यू, सम्पूर्ण इसाई पत्रकार मित्रहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु। म अरू त खोज्दिनँ, तर यो पत्रिकामा लेखेको कुरा चाहिँ घरिघरि खोजेर हिँडिरहन्छु, रातभरि नसुतिकन पनि हेरिरहन्छु, किनकि अब यहाँ हेर्दाखेरि कहाँ पुग्छ मलाई थाहा छैन। अन्तमा मानव जातिको प्रमुख आवश्यकता मनोरञ्जन भइदिएको भए स्वर्गबाट परमेश्वरले हरिवंश र मदन कृष्णहरू पठाउनुहुन्थ्यो। मानव जातिको प्रमुख आवश्यकता मनोरञ्जन भइदिएको भए स्वर्गबाट परमेश्वरले धेरै मदन कृष्ण र हरिवंश पठाउनुहुन्थ्यो। मानव जातिको प्रमुख आवश्यकता यदि आधुनिक प्रविधि भइदिएको भए स्वर्गबाट परमेश्वरले धेरै तपाईँको वैज्ञानिकहरू पठाउनुहुन्थ्यो। मानव जातिको प्रमुख आवश्यकता यदि अर्थतन्त्र भइदिएको भए स्वर्गबाट परमेश्वरले सबभन्दा धेरै अर्थशास्त्रीहरू पठाउनुहुन्थ्यो। तर मानव जातिको प्रमुख आवश्यकता चाहिँ पापबाट छुटकारा भएको कारणले परमेश्वरले येशू ख्रीष्टलाई पापबाट छुटकारा दिनलाई मुक्तिदाता पठाउनु भयो। त्यस कारणले पापी नील आर्मस्ट्रङ चन्द्रमामा पुग्नुभन्दा पवित्र परमेश्वर मानव जातिलाई बचाउन आउने कुरा चाहिँ सबभन्दा बेस्ट न्युज भएको कारणले गर्दा गस्पललाई गुड न्युज भन्छ। यही गुड न्युज तपाईँको क्यामेरामा कैद गर्नुभएको छ, यही गुड न्युज तपाईँको पत्रिकामा कैद गर्नुभएको छ। संसार ब्याड न्युजले भरिएको छ अनि क्रिसमस गस्पल मात्र गुड न्युज हो। यो गुड न्युज तपाईँको युट्युब मार्फत प्रसारण हुँदा तपाईँको टिमलाई परमेश्वरले आशीर्वाद।